यो उपचारको कथा चाहिँ एक 27 वर्षीय नेपाली युवकको हो, जो आफ्नो भविष्यको सपना बोकेर पोर्चुगल भन्ने देशमा काम गरिरहेका थिए। कम्पनी काम कमाई राम्रै थियो अनि उनको जीवनमा एकाएक एउटा ठुलो समस्या आइपुग्छ। उनका खुट्टाहरू अचानक सुन्निन थाल्छन्, पेट फुल्न थाल्छ अनि शरीरको तौलहरू बिस्तारै घट्दै जान्छ। उनी पोर्चुगलकै एउटा अस्पतालमा भर्ना हुन्छन्। सबै जाँचहरू पछि उनलाई चाहिँ रगत सम्बन्धी एउटा बिमारी भएको पत्ता लाग्छ र त्यही बिमारीले गर्दा चाहिँ उहाँको कलेजोको रगतको नसाहरू पनि बन्द भएको र चाहिँ कलेजो नै खराब भएको भन्ने कुरा पनि थाहा हुन्छ। उनलाई रगतको बिमारीको लागि उपचार सुरु हुन्छ अनि कलेजो ट्रान्सप्लान्ट गर्नुपर्ने सुझाव पनि दिइन्छ। प्रारम्भिक उपचारपछि उनी नेपालमै फर्कन्छ। नेपालका केही नाम चलेका अस्पतालमा र डाक्टरहरूलाई उनले देखाउँछन् र सबैको सल्लाह सुझाव बुझेपछि दिल्लीको एउटा अस्पतालमा उनी पुग्छन्, जहाँ उनलाई चाहिँ तत्काल कलेजो प्रत्यारोपण गर्नुपर्ने, नत्र ज्यानै जाने भनेर चाहिँ सल्लाह दिइन्छ। उनलाई कलेजो दाता यानि कि डोनर, कलेजो दान गर्ने मान्छे पनि खोज्न भनिन्छ र कम्तीमा 25 देखि 30 लाख रुपियाँ तयार गर्न पनि भनिन्छ। उनी अन्यलमा पर्छन्, अत्याधिक खर्च अनि दाताको अनिश्चितता। त्यसै क्रममा उनी आफ्नै नातेदार पर्ने एक डाक्टरको सम्पर्कमा आउँछन् र त्यही डाक्टरको सल्लाह अनुसार उनी मलाई भेट्न आइपुग्छन्। सबै रिपोर्टहरूको विस्तृत अध्ययनपछि थाहा भयो कि खासमा उनलाई चाहिँ बड च्यारी सिन्ड्रोम भन्ने एउटा बिमारी भएको रहेछ। यो बिमारीको सुरुवाती अवस्थामा चाहिँ ट्रान्सप्लान्ट भन्ने चाहिँदै चाहिँदैन। यो बिमारीमा चाहिँ रगत कलेजोबाट बाहिर निस्किने जुन नसाहरू हुन्छ त्यो चाहिँ बाटो ब्लक भएको हुन्छ। त्यसको ठाउँमा चाहिँ हामीले चाहिँ एउटा स्टेन्ट भन्ने हुन्छ, जसलाई चाहिँ टिप्स या डिप्स भनिन्छ, त्यो चाहिँ हालेर चाहिँ बाटो खुलाउन सकिन्छ। तर नेपालमै गर्न यो सजिलो चाहिँ थिएन। उपकरण, प्रबन्ध, समन्वय सबै चुनौती थिए, तर हामी पछि हटेनौँ। अन्ततः हामी पहिलोपटक नेपालमा यो जटिल रोगको टिप्स मार्फत सफलतापूर्वक उपचार गर्न सफल भयौँ। उनी केही दिनमै हस्पिटलबाट डिस्चार्ज भए अनि केही हप्तामै पुनः पोर्चुगल फर्किए, आफ्नै काममा, आफ्नै जीवनमा। त्यसैले भारत या अन्य विदेशमा उपचार गर्न जानुभन्दा पहिला नेपाली डाक्टरको सही सल्लाह सुझाव लिन चाहिँ एकदमै जरुरी छ।